नमस्ते साथीहरू, आजको यस भिडियोमा सङ्घीय खरिदार 2083 1 महिना 26 गते सोधिएका प्रश्न उत्तर लिएर आज उपस्थित भइसकेका छौँ। आजको यस भिडियोमा सङ्घीय खरिदारमा सोधिएका 30 जीकेहरू हल गर्नेछौँ है। सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1, राष्ट्रिय सङ्घ लिग अफ नेसनको स्थापना कहिले भएको थियो? यसका विकल्पहरू रहेका छन् अप्सन ए सन् 1917, बी सन् 1918, सी सन् 1919, डी सन् 1920। यसको सही विकल्प रहेको छ अप्सन डी है। सन् 1920 मा चाहिँ राष्ट्रसङ्घको स्थापना भएको थियो। प्रथम विश्वयुद्धपछि विश्वमा शान्ति कायम गर्नको निम्ति यो संस्थाको स्थापना भएको थियो। त्यसैगरी प्रश्न नम्बर 2, औद्योगिक क्रान्तिको क्रममा तलका आविष्कार र आविष्कारक बीच जोडा मिलाउनुहोस् है। जोडा मिलाउनु पर्नेछ। पावर लुम कसले आविष्कार गरेका हुन् त? पावर लुम कसले आविष्कार गरेका हुन् त? एडमन्ड कार्टराइटले गरेका हुन्। त्यसैगरी स्टिम इन्जिन कसले गरेका हुन् त? स्टिम इन्जिन जेम्स वाटले गरेका हुन्। त्यसैगरी बाफबाट चल्ने रेल इन्जिन कसले गरेका हुन् त? जर्ज स्टेफेन्सले। र सेफ्टी ल्याम्प कसले गरेका हुन् त? हम्फ्री डेभीले गरेका हुन् है। यसको हेर्नुहोस्, 1 को बी, 1 को बी, सेकेन्डको ए, सेकेन्डको ए, पाबाट थर्डको डी, थर्डको डी र आइभी भनेको सी, आइभी भनेको सी। सो अप्सन ए नै करेक्ट हुन आउँछ है। त्यहाँमध्ये कुन प्रश्न नम्बर 3 है, त्यहाँमध्ये कुन हक नेपालको संविधानको भाग 3 मा उल्लेखित गरिएका मौलिक हक अन्तर्गत पर्दैन? यसका विकल्पहरू रहेका छन् अप्सन ए स्वच्छ वातावरणको हक, बी खाद्य सम्बन्धी हक, सी समावेशीको हक, डी सामाजिक न्यायको हक। यसको सही विकल्प रहेको छ अप्सन सी है, समावेशीको हक। प्रश्न नम्बर 4, जोडा मिलाउनु पर्ने। वसन्त पञ्चमी, वसन्त पञ्चमीमा के को पूजा? सरस्वती। वैदेही कसलाई भनिन्छ त? सीताको अर्को नाम। त्यसै गरी ऐरावत हात्ती कसको वाहन हो त? इन्द्रको। र गणेशको वाहन कुन हो त? मुसो है। यसको विकल्प हेर्नुहोस्, अप्सन 1 को बी, 1 को बी, 2 को ए, 2 को ए, 3 को डी, 3 को डी र 4 को सी है। सो अप्सन ए नै यसको करेक्ट हुन आउँछ। त्यसै गरी प्रश्न नम्बर 5, 16 आवधिक योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ त है? यसका विकल्पहरू रहेका छन् 1456, बी 2150, सी 2351, डी 2525। यसको सही विकल्प रहेको छ 2351 है। 16 योजना अन्तर्गत है, 16 योजनाको अन्त्यसम्म कति त? 2351 प्रति व्यक्ति आय पुर्याउने लक्ष्य राखिएको छ। त्यसै गरी प्रश्न नम्बर 6 मा आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुला गरिएका मुलुकको सङ्ख्या कति रहेको छ है? यसका विकल्पहरू रहेका छन् अप्सन ए 105, बी 111, सी 160, डी 178। यसको सही विकल्प रहेको छ अप्सन डी है। 111वटा चाहिँ वैदेशिक रोजगारीका लागि मुलुकहरू खुला गरिएको छ र हाम्रो चाहिँ जिडिपीमा 25% के त 25% रेमिटान्सको हिस्सा रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 7 मा छौँ। नेपालको संविधानको सम्बन्धमा ध्यानमध्ये ठिक उत्तर छान्नुहोस्। ठिक उत्तर हामीले छान्नुपर्ने रहेछ। एकमा के छ, नेपालको संविधान 31वटा मौलिक हकहरू रहेका छन् है, 31वटा मौलिक हकहरू रहेका छन्, यो ठिक छ है, ठिक छ। त्यसै गरी नेपालको संविधानमा 9वटा अनुसूची रहेको छ, यो पनि ठिक छ। त्यसै गरी प्रश्न नम्बर त्यसै गरी 3 मा चाहिँ नेपालको संविधानको धारा 48 मा नागरिकका 4 कर्तव्य, यो पनि ठिक रहेको छ। यसको चाहिँ सबै विकल्प नै ठिक रहेको छ अप्सन सी को है। त्यसै गरी प्रश्न नम्बर 8 मा तल दिएका समूह ए र समूह बी बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्, जोडा मिलाउनु पर्नेछ। भवानी भिक्षुको रचना कुन हो त? भवानी भिक्षुले के लेखेका हुन् त? भवानी भिक्षुले चाहिँ 3 को गुण केसरी है। सिद्धिचरण श्रेष्ठको के त? सिद्धिचरण श्रेष्ठको उर्वशी। त्यसै गरी माधव प्रसाद घिमिरेको के त? माधव प्रसाद घिमिरेको के त? नौमञ्जरी। र त्यसपछि मोतीराम भट्टको गजेन्द्र मोक्ष है। यसरी रहेको छ। ए को कति रहेको छ त? 3, ए को 3, ए को 3, ए को 3 तिनवटामा रहेको छ। त्यसै गरी यो होइन, यो यसलाई काटिदिउँ, डीलाई काटिदिउँ। त्यसै गरी बी को के त? 4, बी को 4, बी को 4, यसमा बी को 4 छैन, यो पनि काटिदिउँ। यो दुई मध्येबाट एउटा हुनसक्छ। बी को 4 भयो। अनि सी को 2, सी को 2 कुनमा छ त? ए बीमा छ है। त्यसैले हाम्रो बी करेक्ट एन्सर हुन आउँछ है। त्यसै गरी प्रश्न नम्बर 9 मा जाउँ। अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ त? अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ त? यसका विकल्पहरू रहेका छन् ए जनवरी 21, बी मार्च 21, सी जुन 21, डी जुलाई 21। यसको सही विकल्प रहेको छ अप्सन सी है, जुन 21 है। भारतको प्रस्तावमा चाहिँ युएनएले चाहिँ जुन 21 गते चाहिँ अन्तर्राष्ट्रिय योग दिवस मनाउने निर्णय गरिएको थियो र 2015 मा चाहिँ पहिलोचोटि योग दिवस मनाइएको थियो है। त्यसै गरी प्रश्न नम्बर 10, नेपालले विश्व स्वास्थ्य सङ्गठन WHO को सदस्यता कहिले लिएको थियो? कहिले सदस्यता लिएको थियो त? यसका विकल्प रहेका छन् अप्सन ए सन् 1935 सेप्टेम्बर 2, बी सन् 1935 जुन 2, सी सन् 1953 सेप्टेम्बर 2, डी सन् 1953 जुन 2। यसको सही विकल्प रहेको छ अप्सन सी है, सन् 1953 सेप्टेम्बर 2 मा चाहिँ के त नेपालले WHO को सदस्यता लिएको थियो र WHO को स्थापना कहिले भएको थियो त? 2048 मा भएको थियो है। त्यसै गरी प्रश्न नम्बर 11 मा जाउँ। दिगो विकासका 17वटा लक्ष्यमध्ये गोल 5 केसँग सम्बन्धित छ? गोल 5 केसँग सम्बन्धित रहेको छ त? यसका विकल्पहरू रहेका छन् option A gender equality, B quality education, C zero hunger, D affordable and clean energy. यसको सही विकल्प रहेको छ अप्सन ए है, जेन्डर इक्वालिटीसँगको कुरा रहेको छ अप्सन गोल 5 मा है। त्यसै गरी प्रश्न नम्बर 12 मा जाउँ। तल दिएका भनाइ सही वा गलत के छ छुट्याउनुहोस् है। सही वा गलत के छ छुट्याउनु पर्नेछ हामीलाई। डिपिटी खोप भ्यागुते रोग, धनुष्टकार र लहरी खोकी विरुद्ध दिइने खोप हो, यो एकदमै ठिक छ है। बीसीजी खोप बच्चा जन्मेको 1 वर्ष दिइन्छ, यो पनि ठिक हो। पक्षघातबाट बचाउन बच्चाले पोलियो खोप दिन्छ, यो पनि ठिक हो। र बिफर रोग लिसा भाइरसले लाग्छ, यो लिसा भाइरसले लाग्छ, यो गलत हो है। यो चाहिँ बिफर रोग के त रेबिस भाइरसले लाग्छ है। सो त्यसै गरी यसमा कुन छ 1 2 3 ठिक र 4 बेठिक हेरौँ है। 1 2 3 यो छ, यो पनि होइन, 1 2 3 ठिक र 4 बेठिक हो। सो अप्सन बी है यसको सही विकल्प। त्यसै गरी प्रश्न नम्बर 13 मा जाउँ। कुन भिटामिनको कमीले गर्दा मानिसमा रिकेट्स रोग लाग्छ त? यसका विकल्प रहेका छन् option A vitamin A, B vitamin B, C vitamin C, D vitamin D. यसको सही विकल्प रहेको छ अप्सन डी है। भिटामिन डीले गर्दा के त रिकेट्स रोग लाग्छ भने भिटामिन ए को कमीले रतन्धो रोग लाग्छ है। एले गर्दा, बीले गर्दा चाहिँ बेरी बेरी भन्ने रोग लाग्छ, बेरी बेरी भन्ने रोग लाग्छ भने सीले गर्दा कुन रोग लाग्छ त? स्कर्भी रोग लाग्छ है, स्कर्भी रोग लाग्छ। र भिटामिन डी को कमीले गर्दा रिकेट्स रोग लाग्छ है। प्रश्न नम्बर 14, तलको भनाइ अध्ययन गरी विकल्पबाट सही उत्तर छान्नुहोस् है। हामीले सही उत्तर छान्नुपर्नेछ। बर्ड फ्लू जनावरबाट मानिसमा सर्ने रोग हो, यो ठिक छ। स्वाइन फ्लू श्वास प्रश्वास सम्बन्धी रोग हो, यो पनि ठिक छ। बर्ड फ्लू सर्वप्रथम कम्बोडियामा देखा परेको थियो, यो गलत छ है। कम्बोडियामा होइन, हङकङमा देखा परेको थियो। त्यसै गरी 1 र 2 ठिक र 3 बेठिक, 1 र 2 यो पनि छैन, बी पनि यो पनि होइन, अप्सन सी 1 र 2 ठिक र 3 बेठिक। So option C correct answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर 15 मध्ये 15 है, तलको मध्ये कुन चाहिँ सार्क सङ्गठनका उद्देश्यहरू हुन् है? आर्थिक वृद्धि प्रवर्धन, सांस्कृतिक सहयोग अभिवृद्धि र तिनमा चाहिँ आतङ्कवाद विरुद्ध सैन्य सहयोग है। यो गलत हो है, यो चाहिँ होइन है, सैन्य सहयोग चाहिँ गर्दैन है। र सामाजिक र आर्थिक सहयोगको निम्ति चाहिँ सार्कको स्थापना गरिएको थियो। त्यसैले यसको सही विकल्प कुन हुन आउँछ त? अप्सन बी है, सरी, यसको सही विकल्प कुन हुन आउँछ त? अप्सन 1 र 2 है, अप्सन ए हो है, ए नै हुन आउँछ। त्यसै गरी प्रश्न नम्बर 16, नेपालले हालसम्म कतिवटा T20 विश्वकप क्रिकेट प्रतियोगितामा सहभागी जनाएको छ त? यसका विकल्प रहेका छन् अप्सन ए 2, बी 3, सी 4, डी 5। यसको सही विकल्प रहेको छ अप्सन बी है, तीनचोटिले चाहिँ T20 विश्वकपमा नेपालले सहभागिता जनाइसकेको छ। कहिले त? 2014मा एकचोटि होइन, त्यसपछि 2024मा र त्यसपछि 2026मा चाहिँ तीन पटक चाहिँ विश्वकपमा सहभागिता जनाइसकेको छ। त्यसै गरी प्रश्न नम्बर 17मा विश्व विख्यात दार्शनिक सुक्रातको जन्म कुन देशमा भएको थियो? सुक्रातको जन्म कुन देशमा भएको थियो त? यसका विकल्पहरू रहेको छ अप्सन ए रुस, B America, C Germany, D Greek. यसको सही विकल्प रहेको छ ग्रिक है, ग्रिकमा जन्म भएको थियो। त्यसै गरी प्रश्न नम्बर 18, युरोपियन युनियनका सम्बन्धमा ध्यानमध्ये कुन भनाइ सत्य होइन? ध्यानमध्ये कुन भनाइ सत्य होइन है, सत्य होइन। सो ए राजधानी बेल्जियममा रहेको छ, बी 31 राष्ट्र सदस्य छन्, सी बेलायत यसको सदस्य होइन, डी स्पेन यसको सदस्य हो। यसको सही विकल्प रहेको छ अप्सन बी है, 31वटा सदस्य छन्, यो चाहिँ गलत रहेको छ। त्यसै गरी प्रश्न नम्बर 19, तल दिएका मध्ये जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो सार्क राष्ट्रको क्रम कुन सही छ है? यसका विकल्प रहेका छन् option A Pakistan, Bangladesh, Nepal, Afghanistan, B Pakistan, Bangladesh, Afghanistan, Nepal, C Bangladesh, Pakistan, Nepal, Afghanistan, D Afghanistan, Pakistan, Bangladesh र नेपाल। यसको सही विकल्प रहेको छ अप्सन बी है, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान र नेपाल रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 20मा हेरौँ है, 20मा दक्षिण पूर्वी एसियाली राष्ट्रको सङ्गठन आसियानको स्थापना कहिले भएको हो? आसियानको स्थापना कहिले भएको त? यसका विकल्प रहेका छन् अप्सन ए सन् 1967 अगस्त 8, बी सन् 1976 अगस्त 8, सी सन् 1977 अगस्त 8, डी सन् 1987 अगस्त 8। यसको सही विकल्प रहेको छ अप्सन ए है, 1967 अगस्त 8मा स्थापना भएको थियो आसियानको।
त्यसै गरी प्रश्न नम्बर 1, विश्वका पर्वत श्रृङ्खलाको सम्बन्धमा जोडा मिलाई सही उत्तर छान्नुहोस्। जोडा मिलाई सही उत्तर छान्नुपर्नेछ है। सो विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो त? एन्डिज पर्वतमाला। त्यसै अफ्रिकाका महादेशको सर्वोच्च शिखर कुन हो त? माउन्ट किलिमन्जारो है। मनासलु हिमालको उचाइ कति रहेको छ? मनासलु हिमालको उचाइ कति रहेको छ? 8163। कञ्चनजङ्घाको कति रहेको छ त? 8586 रहेको छ है। यो अब छान्नुहोस् है। 1 को 2, 1 को 2, बी को 1, बी को 1, सी को डी, सी को डी है। अब हेर्नुहोस् है, बी को 2 कुन छ त? यो पनि छैन, यो पनि छैन है। त्यसै गरी हाम्रो ए र सी मध्ये एउटा हुनसक्छ। बी को 2, 2, बी को 2, ए को 2, बी को 1, बी को 1, बी को 1, अनि त्यसपछि सी को डी है। सी को डी कुनमा छ त? सी को डी भनेको सी को 4 मा कुन छ त? यो है, सी को 4 कुन हो त? सो त्यसरी अप्सन सी हुन आउँछ है। यहाँ हेर्नुहोस् प्रश्न नम्बर 22, नेपालको प्रमाणिक समय अनुसार नेपालमा बिहान 9:15 बज्दा तलकमध्ये कुन सही हुन्छ त? भारतमा बिहानको 9:30 बज्छ, गलत है। श्रीलङ्कामा बिहानको 9:15 बज्छ, ठिक छ। पाकिस्तानमा रातको 8 बज्छ, यो पनि गलत नै हो हैन। सो अफगानिस्तान रातको 8 बज्छ, यो पनि गलत हो है। यसो सही विकल्प भनेको चाहिँ अप्सन बी हो है। सेकेन्ड मात्र ठिक छ, किनकि जब हाम्रो चाहिँ 15 मिनट फास्ट छौँ हामी हैन, नेपाल चाहिँ भारतभन्दा 15 मिनट फास्ट छ। त्यसै गरी श्रीलङ्काभन्दा पनि 15 मिनट हामी छिटो छौँ। त्यसै गरी पाकिस्तानभन्दा चाहिँ हामी 2 घन्टा 45 मिनट है, 2 घन्टा 15 मिनट फास्ट छौँ भने हामी अफगानिस्तानसँग कति छ, 1 घन्टा 45 मिनट छिटो छौँ है। त्यसैले अप्सन बी यसको करेक्ट एन्सर हुन आउँछ। क्षेत्रफल र जनसङ्ख्याको हिसाबले दक्षिण अमेरिकाका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो त? यसका विकल्पहरू रहेका छन् option A Venezuela, B Argentina, C Chile, D Brazil. यसको सही विकल्प रहेको छ ब्राजिल। प्रश्न नम्बर 24, द्वितीय विश्वयुद्धका समयमा एक्सिस पावर अन्तर्गत रहेका राष्ट्र इटालीका शासक को थिए त? इटालीका शासक को थिए त है दोस्रो विश्वयुद्ध बेला? A Adolf Hitler, B archduke Ferdinand, C Benito Mussolini, D Harry Truman. यसको सही विकल्प रहेको छ सी है, बेनिटो मुसोलिनी चाहिँ इटालीका शासक थिए है। प्रश्न नम्बर 25 मा जीवहरूको उत्पत्तिको आधारमा पृथ्वीको भौगोलिक इतिहासलाई इओन, इरा, पिरियड र इपोक गरी 4 भागमा बाँडिएको छ, जसमध्ये सबैभन्दा ठुलो भाग कुन हो त? A eon, B era, C period, D epoch. यसको सही विकल्प रहेको छ इओन है, सबैभन्दा ठुलो रहेको छ। प्रश्न नम्बर 26, तल दिएका नदी र तिनका उत्पत्ति स्थलहरू बीच जोडा मिलाउनुहोस्। एकमा सानोबेरी, सानोबेरीको उत्पत्ति के? सानोबेरीको धौलागिरी। अनि त्यसपछि बुढी गण्डकीको के त? गणेश। त्रिशुलीको के त? त्रिशुलीको गोसाई र मादिको के त? अन्नपूर्ण। यो जोडा मिलाउ हेर्नुहोस् त। एकको के त? एकको सी, एकको सी, एकको सी, यसमा छैन एकको सी, यसमा पनि छैन एकको सी। सो एकको सी जान्छ यसमा। अनि त्यसपछि दुईको डी, दुईको डी, दुईको डी, यसमा दुईको डी छैन, त्यसरी यो पनि होइन दुईको। सो दुईको डी भनेको ए नै करेक्ट एन्सर हुन आउँछ। त्यसै गरी प्रश्न नम्बर 27, समूह 1 सँग समूह 2 को जोडा मिलाई सही विकल्प रोज्नुहोस् है। यसका विकल्प रोज्नुपर्नेछ जोडा मिलाएर। मकै पर्व कहिले भएको थियो त? मकै पर्व चाहिँ विक्रम सम्वत 1977, लाइब्रेरी पर्व चाहिँ 1987, त्यसै गरी औलो पर्व चाहिँ 1904मै भएको थियो भने भान्डारकाल पर्व भनेको 1903मा भएको थियो है। यो छान्नुपर्नेछ। सो त्यसै गरी एकको चार कुन हो त? यो पनि होइन, यो पनि होइन, यो पनि होइन है। सो त्यसै गरी डाइरेक्ट डी नै एन्सर हुन आउँछ है। त्यसै गरी प्रश्न नम्बर 28, रङभेद विरुद्धका विश्व नेता नेल्सन मण्डेलाको निधन कहिले भएको थियो है? नेल्सन मण्डेलाको निधन चाहिँ कहिले भएको थियो त? यसका विकल्प रहेका छन् option A December 2 2013, B December 4 2013, C December 5 2013, D December 10 2013। यसको सही विकल्प हुन आउँछ अप्सन सी डिसेम्बर 5 2013मा चाहिँ नेल्सन मण्डेलाको निधन भएको थियो। त्यसै गरी प्रश्न नम्बर 29मा लिच्छवी कालमा गाउँको सानातिना मुद्दा मिलाउने निकायलाई के भनिन्थ्यो? सानातिना मुद्दा मिलाउने निकायलाई के भनिन्थ्यो त? Option A Mahaprathihar, B Panchali, C Samant, D Mahasamant. यसको सही विकल्प रहेको छ अप्सन बी है, पञ्चाली भनिन्थ्यो है सानातिना मुद्दा मिलाउने निकायलाई। त्यसै गरी प्रश्न नम्बर 30मा विक्रम सम्वत 2062-63 को जनआन्दोलन कति दिनसम्म चलेको थियो त? कति दिनसम्म चलेको थियो? अप्सन ए 15 दिन, बी 17 दिन, सी 19 दिन, डी 21 दिन। यसको सही विकल्प रहेको छ अप्सन सी है, 19 दिन चलेको थियो है। चैत्र कति त? चैत्र 24 गतेदेखि कति त? वैशाख 11 गतेसम्म चलेको थियो है। वैशाख वैशाख 11 गतेसम्म चलेको थियो। 2062देखि 2063सम्म, 2062 चैत्र 24 गतेदेखि 2063 वैशाख 11 गतेसम्म यो आन्दोलन चलेको थियो र 19 दिन चलेको थियो। धन्यवाद।